नमस्कार, म एभरेस्ट गौतम।
म डोल मल्ल, अध्यक्ष Gorkha Nepalese Community London Borough of Hounslow। आज हामीले यो 10औँ भिसी गोर्खा भिसी कप सुरु गरेका छौँ। यो गर्नुको उद्देश्य हो हामीले यो 13जना हाम्रो भिसी हाम्रो पहिला लडाइँमा फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड वारमा चाहिने उहाँहरूले जाने आफ्नो ज्यान गुमाएर पाएको पदमाको रूपमा हामीले आज यो गोर्खा भिसी कप अर्गनाइज गरेका छौँ। आज मेन टिम र भेटरेन टिम अनि अन्डर 16को टिम खेलिरहेको छ। मेन टिममा हाम्रो चाहिने 12वटा टिमले पार्टिसिपेट गरेको छ भने त्यस्तै गरी हाम्रो चाहिने भेटरेन टिम भन्छ एक्स गोर्खाजहरूले, उनीहरूले चाहिँ 7वटा टिममा चाहिँ इन्ट्री गरेको छ। अनि त्यसै गरी हाम्रो अन्डर 16मा दुईवटा टिमले इन्ट्री गरेको छ। अनि फर्स्टमा भन्नुपर्दा मेन टिमको प्राइज हुनेछ हाम्रो 1000 pound first runner up विनरको, अनि रनर अपको चाहिने 500 हुन्छ भने त्यसको चाहिने हाम्रो एक्स यो भेटरेन टिमको चाहिने 500 फर्स्ट प्राइज हुन्छ अनि 300 सेकेन्ड प्राइज विथ मेडल हुन्छ।
भनेपछि दशौँ वर्षदेखि तपाईँहरूले यस्तो कार्यक्रमहरू गर्दै आउनु भएको छ फुटबललाई चाहिँ एउटा चाहिँ प्रोत्साहन गर्नको लागि। तर अब यहाँको राष्ट्रिय टिम अथवा चाहिँ च्याम्पियनसिप प्रिमियरसिपमा चाहिँ नेपालीहरूले सहभागिता हुन नसक्नुको पछाडि तपाईँलाई के जस्तो लाग्छ, के कारण हुनसक्छ?
अब सायद हामी अलिकता त्यसमा अलिक पछि छौँ, किन भन्दा हाम्रो एजुकेटेड भएमा पनि हामी चाहिँ अलिकता अलि युकेमा आएर बसोबास गर्दै गरेको अलि दसौँ वर्ष 10-11 वर्ष मात्रै पुग्यो। अब आउने नयाँ पिँढीहरूले सायद उसमा चाहिँ जुन यहाँको इन्टरनेसनल टिममा भाग ल्याउन सक्ला। तर हामीले अझै मैले सुन्छु दुई चारजना हाम्रो बाबुहरूले चाहिँ नेसनल टिममा पनि भाग लिएको छ। तर हामीले यसकै डेभलपमेन्ट गर्नको लागि पनि हामीले इन्टिग्रेट गर्नको लागि पनि यो गोर्खा भिसी कप हामीले अर्गनाइज गरेका छौँ।
नमस्कार, म धन राई, इलाम एफसीको पुरानो खेलाडी अनि म इलाम एफसीको क्याप्टन पनि हो। म अहिले लगातार खेलेको 25-26 वर्ष भयो। 22 वर्षदेखि यहाँ युकेमा आएर चाहिँ म कन्टिन्यू अहिलेसम्म खेलिरहेको छु। र यहाँ अहिले हाम्रो जति पनि क्लबहरू जस्तै गोर्खा कप, भिसी कप, के अरे पास्टर कप, यलम्बर कप अनि यो रिडिङ कपहरू सबै के अरे गोर्खालीहरूले रन गरेको खेलमा सबैमै हामी खेल्छौँ। तर अहिलेसम्म हाम्रो यङ जेनेरेसनहरू चाहिँ जो कि प्रिमियरसिपमा चाहिँ अहिलेसम्म हाम्रो यङ जेनेरेसनहरू चाहिँ खेल्न सफल भएको छैन। किनभने अहिले हाम्रो यङ भाइहरूलाई चाहिँ बेसिक एकाडेमीबाट नै हामीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यो भएर चाहिँ अहिलेसम्म हाम्रो भाइहरू चाहिँ के अरे मिडियम क्लासमा मात्रै खेल्छ, बेसिकले चाहिँ उनीहरूले चाहिँ गरेको छैन। बेसिकबाटै उनीहरू गयो भने चाहिँ हाम्रो भाइहरू पनि एक दिन अवश्य प्रिमियर लिगमा चाहिँ आउँछ भन्ने मलाई आशा छ।
नमस्कार, मेरो नाम शोक गुरुङ। म इलामबाट अहिले इलाम एफसीबाट खेलिरहेको छु बेलायतमा। मैले बाल्यकालदेखि नै खेलेको हो। नेपालमा आएर अन्डर 16 हुँदै झापाबाट 3.5 वर्ष अन्डर 16 खेलेँ। त्यसपछि बेलायत भर्ती भएपछि अहिले इलाम एफसीबाट र धेरै कपहरूमा खेलिरहेको छु। यो बेलायतमा गोर्खाहरूले अर्गनाइज गरेको कपहरूमा सामेल हुन्छु र विशेष गरेर अहिले मैले 4 वर्ष भएँ रोयल एयरफोर्स हाई विकमबाट 4 वर्ष भयो म खेलिरहेको छु। अब चाँडै नै म त्यहाँबाट छोडिँदैछु। र बेलायतमा चाहिँ यो न्यू जेनेरेसन हाम्रो नेपालीहरू नआउनुको कारण र बेलायतमा यो बेलायतका ठुला ठुला क्लबमा नपुग्नुको कारण मलाई लाग्छ कि।
नमस्ते, म काउन्सिलर विष्णुबहादुर गुरुङ। म चाहिँ यस Gorkha Nepali Community London Borough of हाउन्सलोको founder chairman पनि म थिएँ 2007 सालबाट 2014 सालसम्म। अहिले हालमा चाहिँ मैले चाहिँ यसबाट अवगत लिएर अहिले म यस संस्थाको चाहिँ प्रमुख सल्लाहकार भएर चाहिँ रहेको छ। र यो आयोजना हामीले भिसी कप आयोजना हामी किन गरिन्छ भन्ने कुरो चाहिँ हामीले 2010 सालदेखि चाहिँ हामीले चाहिँ यो भिसी कप आयोजना गर्दै आएको हो। यसमा चाहिँ हामीले स्वीकृति प्राप्त जुन चाहिँ तुलबहादुर भिसी र तुलबहादुर लक्ष्मी गुरुङको स्वीकृति लिएर नै हामीले चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाएको थियो। र यो कार्यक्रम अगाडि बढाउनुको मुख्य कारण के हो भनेदेखि चाहिँ हामीले यो हाम्रो 13वटा भिसी जुन चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा हाम्रो वीर गोर्खालीहरूले चाहिँ ब्रिगेड गोर्खाबाट यो ब्रिटिसको एकदमै ठुलो पदवादी अथवा एकदमै ठुलो चाहिँ के अरे एवार्ड उहाँहरूले जित्नुभएको हुनाले चाहिँ त्यो एवार्डको लागि चाहिँ हाम्रो नेपाली, हाम्रो गोर्खाली र हाम्रो जति पनि एक्स सर्भिस र सर्भिसम्यान टोलीहरूले चाहिँ यसको चाहिँ के अरे उद्देश्य र यसको चाहिँ महत्त्व बुझोस् भनेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सुरु गरिएको छ र पहिलेदेखि नै त्यही कार्यक्रम हामीले सुरु गर्दै आएको थियो। र अहिले चाहिँ हामीले अलिकति के गरेको छौँ, यो चाहिँ दुई पार्टमा हुन्छ, भिसी कप र भिसी मेमोरियल सर्भिस दुई किसिमको हुन्छ। विशेष गरी बिहानमा चाहिँ हामीले अहिलेसम्म बिहानमा गर्दै आएको चाहिँ भिसी मेमोरियल सर्भिस, जसलाई चाहिँ हामीले रिमेम्बरिङ सर्भिस पनि भनेर भन्छ। भिसी मेमोरियल सर्भिसमा पहिलाको गएका चेयरम्यानहरूले अलिकति यसलाई चाहिँ अलि प्रगतिशील रूपमा चाहिँ ल्याएको थिएन, तर यसपालि चाहिँ हामीले एकदमै ठुलो फेरि मलाई चाहिँ यो अहिलेको कार्यकारिणी चेयरम्यान डोल मल्लले चाहिँ ल तपाईँ चाहिँ फेरि यस हामीमा आउनु पर्यो, तपाईँ बिना चाहिँ यो संस्था चाहिँ अगाडि बढ्न चाहिँ नसकेको कारणले गर्दाखेरि तपाईँ प्रमुख के अरे चेयरम्यान भएर के अरे सल्लाहकार भएर चाहिँ यसलाई अगाडि बढाउनु पर्यो भनेर भन्नुभएको हुनाले मेरो निर्देशनमा चाहिँ अहिले चाहिँ हाम्रो यो आर्म फोर्सेस क्याडेटको ग्रुपहरू लिएर ब्रिटिस रोयल लिजनको चाहिँ के अरे स्ट्यान्डर्ड बेरियरहरू लिएर चाहिँ हामीले यो भव्य रूपमा चाहिँ पाइपर र हाम्रो नौमिति बाजाको साथमा चाहिँ एकदमै भिआइपी ठुल्ठुलो हाम्रो एम्बासडरजी, हाम्रो डेपुटी ल्युटेनेन्ट, हाम्रो एमपी, यी कुराहरू सबैको अब एकदमै ठुल्ठुलो व्यक्तिहरू हामीले जडन गरेर चाहिँ आज यसरी तपाईँहरू समक्ष चाहिँ हामीले प्रेजेन्ट गर्न पाउँदाखेरि अनि यो 10औँ भिसी मेमोरियल सर्भिस र 10औँ भिसी कपको चाहिँ हामीले तपाईँहरूको माथि चाहिँ प्रस्तुति गर्न पाउँदाखेरि हामी आज यो दिन एकदम गौरवको दिन हामी मानेर हामी अगाडि बढिरहेका छौँ।
धन्यवाद, नमस्कार।